सामान्य रूपमा हामीले बाहिर हेर्दाखेरि अब रवि लामिछाने पछिल्लो समय जसरी चाहिँ उदाएर आउनुभयो होइन, त्यो विषयमा चाहिँ अब अहिले सामान्य चाहिँ अब के छ भनेपछि तपाईँको यो सहकारी काण्डले गर्दा चाहिँ थोरै चाहिँ के हल्का डाउट हो कि भन्ने कुरा लाग्छ होइन। तर जसरी चाहिँ पहिला आउनु भएको थियो होइन, जसरी एउटा चाहिँ जनताले आश राखेका थिए होइन रवि लामिछानेमाथि, हो त्यो आश चाहिँ अहिले थोरै चाहिँ घट्केको जस्तो देखिन्छ होइन। नत्र उहाँले ल्याएको एउटा चाहिँ भिजन जुन छ त्यो चाहिँ एकदम राम्रो नै छ अहिले।
उहाँले पनि राम्रो गर्नुभएको थियो, तर उहाँको अब के नागरिकता के नभएर, उहाँको के नभएर त्यसले बिग्रिनु भएको, नभए उहाँको पनि राम्रै हो।
राजनीति आउँदाखेरि उहाँको जुन छवि थियो त्यो उहाँको छवि चाहिँ जो हाइट वेट छ त्यो एकदमै धमिलिएर उहाँ त्यो केही गर्छन् भन्ने केही गर्न नसक्ने निराश पात्रमा जानुभयो कि उहाँ चाहिँ।
दोहोरो नागरिकता छ, एउटा श्रीमती छोडेर अर्को श्रीमती गर्नुभएको छ, त्यहाँ पनि एउटा छैन। जस्तैमा हाम्रो नेल्सन मण्डेला, म मेरो देश हो र म देशको लागि हो, त्यस्ता चाहिँ छैन। र अहिले गर्नुभएको काम उहाँको सराहनीय छ। अहिले बिचमा सुध्रियो भने वाल्मीकि जस्तो कुनै मान्छे नराम्रा मान्छे पनि सुध्रेर गयो भने नि त्यो राम्रै हुन्छ। अहिलेसम्म अहिलेको विचार ठिक छ, तर पहिलाको करियर त्यसको त्यस्तो छ।
विकास भनेको एउटा कन्टिन्यू प्रोसेस पनि हो र यो पूर्वाधार विकास नै सबभन्दा ठुलो हो। अहिले पछिल्लो समय चाहिँ अब यसमा सुरुमा मलाई के लाग्छ भने पहिला चाहिँ एउटा हिम्मत चाहिँ डाक्टर बाबुराम भट्टराईले चाहिँ यहाँको बाटो फराकिलो बनाउन गर्नुभयो अनि त्यो कुरालाई हामीले बिर्सिनुहुन्न। त्यसपछि पछिल्लो समय अहिले
मलाई चाहिँ यो पछिल्लो पुस्ता युवा पुस्ताका राजनीतिक दल आउनु भएको छ, अलिक आशा लाग्दो चाहिँ छ, थियो पनि है। जो अहिले वर्तमान सरकार हेर्ने भने राजसभै सरकारमा रहँदाखेरि पनि लामो समयदेखि चाहिँ रहेका काण्डहरू चाहिँ बाहिर निकाल्ने तयारी गर्दाखेरि सरकार नै ढालियो होइन। पछिल्लो समयमा रास्वपा लामिछाने लगायत गिरिजा प्रसादबाट चाहिँ केही राम्रा काम चाहिँ भएका थिए, जस्तै जनताले चाहिँ सरकार छ भन्ने महसुस चाहिँ गरेका थिए जस्तो चाहिँ लाग्छ। केही लामो समयदेखि रहेका काण्डहरू चाहिँ बाहिर ल्याए होइन, आम पब्लिकले चाहिँ न्याय समेत पाएका छन्, हामीले देखेका छौँ होइन। तर पछिल्लो समयमा चाहिँ अब वर्तमान अवस्थामा चाहिँ फेरि पुरानै शैलीमा चाहिँ काम गरिरहेको छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब उहाँको राजनीतिक क्यारियर त धेरै पुरानो छैन, नयाँ छ। तर जति अहिले राजनीतिक क्यारियर मलाई जति थाहा भएछ त्यो त राम्रै छ। अब के भन्ने, त्यति उहाँको बारेमा मलाई केही बढी थाहा छैन।
अब रवि लामिछाने चाहिँ एकदमै अब एकदम काम गर्न खोज्ने मान्छे हुन् होइन। अनि म काम गर्छु भनेको, तर उहाँ रियालिटीमा जानुभयो र यहाँ राजनीति गर्नुभन्दा पहिला दिल्ली पनि जानुभयो, दिल्लीमा गएर भारतको झन्डा पनि उहाँले हल्लाउनु भयो। अब सबै गर्दाखेरि अब उहाँले चाहिँ एउटा राम्रो दिल्लीबाट राम्रो शक्ति लिएर आउनु भएको छ। सायद उहाँले दिल्लीको मद्दतबाट आफ्नो पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई बलियो गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
रवि दाइले नि काम चाहिँ गरे हो, तर मलाई खासै चित्त बुझेन होइन। किन बुझेन भन्दाखेरि अब त्यो सर हुनुहुन्छ नि हल्का अब त्यो धेरै फोकस नगर्ने टाइप्सको लाग्यो कि मलाई, त्यही हो।
उहाँको बारेमा चाहिँ अहिलेको समयमा हेर्ने हो भनेपछि उहाँले जुन सोचेर आउनुभएको थियो, जुन सत्तामा गएपछि मैले यो परिवर्तन गर्छु भनेर आउनुभएको थियो, त्यो किसिमको उहाँको काम हेर्दाखेरि त्यो रहेन। जनताले पनि आश मारिसकेका छन्, जनतामाथि त्यो आश पनि छैन। अनि उठ्ने बेला चाहिँ फल्नो पार्टी यस्तो फल्नो पार्टी उस्तो भन्ने, गइसकेपछि चाहिँ सत्ता पाउनको लागि चाहिँ धेरै नै जनताको बारेमा नसोचेर अगाडि बढाएको जस्तो देखिन्छ।
किनभने उहाँ मिडियाकर्मी हो, म पनि मिडियाकर्मी भएकोले उहाँको विषयमा मैले टिप्पणी गर्नु सायद उचित लाग्दैन। उहाँले जस्तो मिसन लिएर आउनुभएको थियो त्यो चाहिँ नि सायद उहाँको अब उहाँ पनि अलिकति त्यो मिसन पुरा गर्न सक्छु भन्नेमा हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन अघि।
उहाँको बारेमा खासै मलाई त्यति धेरै चाहिँ थाहा भएन अनि थाहा पनि छैन। उहाँ ठिकै लाग्नुहुन्छ मलाई, भनौँ न नर्मल्ली मेरो विचारमा चाहिँ मलाई ठिकै राम्रै लाग्नुहुन्छ उहाँ पनि।